दर्शकवृन्द, दिलमायाको रहस्यमय मृत्यु भएको आज हामी 2 हप्ता नजिक छौँ, तर दिलमायाको मृत्यु भएको 2 हप्ता पुग्नै लाग्दा पनि दिलमायाको पोस्टमार्टम रिपोर्ट पूर्ण रूपमा आएको छैन। दिलमायाको पोस्टमार्टमको रिपोर्ट पूर्ण रूपमा नआउँदा घर परिवारले दिलमायाको न्यायलाई मार्न खोजिएको हो कि भनेर शङ्का उपशङ्का गरिरहेका छन्। दर्शकहरू, दिलमायाको छोरालाई धेरै कलाकारले यति बेला साथ पनि दिइरहेका छन्। दिलमायाको मोबाइल यति बेला भेटिएको छैन। प्रहरीले दिलमायाको कोठामा 2 घण्टा लगाएर मोबाइल खोजेको थियो, तर मोबाइल हात पार्न सकेन, तर मोबाइलको कभर मात्र भेटिएको छ। दर्शकवृन्द, घर परिवार दिलमायाको निधनले अहिले धेरै पीडामा छन्। उनीहरू दिलमायाले न्याय पाउनै पर्छ भनेर उनको न्यायको निम्ति लडिरहेका छन्, आवाज उठाइरहेका छन् र पछिल्लो समय फेसबुक र युट्युबमा आएको नराम्रो कमेन्टले दिलमायाको घर परिवारले मन दुखाएका छन्। कमेन्टमा रोएको नाटक गरेका हुन्। दिलमायाको साइली बहिनीले छोराको पछि लागेर पैसा खान खोजेकी हो भन्ने जस्ता आरोप आइरहँदा, नराम्रो कमेन्ट दर्शकको आइरहँदा यति बेला घर परिवारले चित्त दुखाएका छन्। दिलमायाले न्याय नपाए हामी आन्दोलन गर्छौँ, अनसन बस्छौँ भनेर पनि यति बेला परिवारले भनिरहेको अवस्था छ। दिलमायाको कोठामा भएको सामानहरू सबै प्रहरीले दिलमायाको परिवारलाई जिम्मा लगाएको छ र घर परिवारले त्यो सामान गाउँमा लगिसकेका छन् र त्यो सामान हेर्दै यति बेला दिलमायाकी हजुरआमा रोइराखेकी छिन्। धेरै रुन्छिन् उनी दिलमायाको त्यो सामान देख्दा। दर्शकहरू, दिलमायाको आमा बुवाको आर्थिक स्थिति धेरै कमजोर छ। दिलमायाको हत्या आत्महत्या के हो भनेर अझै पनि रहस्यमय नै रहेको छ। प्रहरीले मारेर झुन्डाएको हो या झुन्डिएको हो भनेर कडा रूपमा अनुसन्धान त गरिरहेको छ, तर दिलमायाको प्रेमी भनिएका सूर्य श्रेष्ठले भने आफूले हत्या नगरेको बयान दिइरहेका छन्। उनले झ्यालमा आफै झुन्डिएको र बाँच्छिन् कि भनेर डोरी फुकालेको र पछि उनी नबिउजिएपछि उनी मरेको रहेछन् भन्ने थाहा पाएपछि म भागेको हो भनेर प्रहरीलाई उनले बयान दिइरहेका छन्। प्रहरीले दिलमायाको मोबाइल नभेटिनाले पनि घटना के हो भनेर चाहिँ भन्न सकेको छैन। मोबाइल भेटियो भने अनुसन्धान सहज हुने थियो भनेर पनि प्रहरीले बताइरहेको छ। यति बेला दिलमायाको छोरा आमाको सम्झनामा रोइरहेका छन्। दिलमायाको सपना छोरालाई नेपाल आर्मी बनाउने थियो, तर त्यो सपना अधुरै रहेको छ दिलमायाको। तर दिलमायाका छोराले आमाको सपना पुरा गर्छु भनेर भनेका छन्। उनलाई काठमाडौँ बसेर पढ्छौ कि गाउँमै बसेर पढ्छौ भन्ने प्रश्नमा उनले काठमाडौँ बस्दिन, मेरो मम्मीको हत्या भएको ठाउँमा पढ्दिन, बस्दिन भनेर पनि भनेका छन्। दर्शकवृन्द, दिलमायाले छोराको धेरै पिर गर्ने गर्थिन्। उनको भविष्य सोचेर पनि धेरै रुने गर्थिन् दिलमाया। दिलमायासँग नजिक रहेकी लोक तथा दोहोरी गायिका टीका पुनले भन्छन्, दिलमायाले मासु खाँदा छोरालाई धेरै सम्झने गर्थिन्। छोराकै लागि बाँचिरहेको छु दिदी भनेर सधैँ भन्ने गर्थिन्। भेट हुँदा जहिले रुन्थिन् दिलमाया भनेर पनि यति बेला धेरै नजिक रहेकी, दिलमायासँग नजिक निकट रहेकी गायिका टीका पुनले बताइरहेकी छिन्। दर्शकवृन्द, दिलमाया सुनारले श्रीमानसँग सम्बन्ध विच्छेद गरेर बसेकी थिइन्। सम्बन्ध विच्छेदपछि उनी एक विवाहित पुरुष सूर्य श्रेष्ठसँग सम्बन्धमा रहेकी थिइन् र उनैले हत्या गरेका हुन् भनेर चाहिँ यति बेला सबैले भनिरहेका छन्। तर उनले बयान चाहिँ मैले गरेको छैन, मैले हत्या गरेको होइन भनेर चाहिँ दिइरहेका छन्। दर्शकवृन्द, यति बेला प्रहरीले गम्भीर रूपमा यो घटनालाई अनुसन्धान गरिरहेको छ। लोकगायिका दिलमाया सुनारको मृत्यु अगाडि सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिएको सुसाइड नोट घटनाको प्रकृतिभन्दा फरक देखिएको छ। शुक्रबार राति लोकगायिका दिलमाया सुनारको फेसबुकमा आफूलाई बाँच्न गाह्रो भएको र जति बेला जे पनि हुन सक्छ भनेर स्ट्याटस लेखिएको थियो। प्रहरीले घटना शङ्कास्पद देखिएकोले एकदमै अनुसन्धान गरिरहेको छ। दोहोरी कलाकारहरूले पनि घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कडा कारबाही हुनुपर्छ भनेर माग गरिरहेका छन्। प्रहरीले बताएअनुसार घटनास्थलमा गायिका सुनारको मोबाइल नभेटिएको हुनाले गायिका सुनारको नाममा फेसबुकमा स्ट्याटस अरू कसैले लेखिदिएको हुन सक्ने अथवा स्ट्याटस दबावमा पनि लेखिएको हुन सक्ने भनेर पनि बताएको छ।
दर्शकबिन, दैनिक रूपमा तीजका गीतहरू बजारमा आउने क्रममा दिलमाया सुनारको पनि नयाँ तीज गीत सार्वजनिक भएको छ। उनको आफ्नै कहानीसँग मेल खाने तीजको गीत चाहिँ यति बेला स्वर्गीय गायिका दिलमाया सुनारको सार्वजनिक भएको छ। माइतीको हेला नामक तीज गीत मानसिंह खड्काले सोमबार आफ्नै युट्युबबाट सार्वजनिक गरेका छन्। दिलमाया सुनार र मानसिंह खड्काको आवाजमा रहेको सो गीतको शब्द सिर्जना टीका सानुले गरेकी छन् भने गीतमा म्युजिक गायिका सुनारकै रहेको छ। गीतका शब्दहरूमा माइतीले हेला गरेका, माइती छाडेर पराई घर गएर कति पीडा हुन्छ भन्ने जस्ता त्यस्ता मार्मिक शब्दले भरिएको छ गीत। भिडियोमा चर्चित मोडलहरूको पनि उत्कृष्ट अभिनय देख्न सकिन्छ।